दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ पहिचान। एकपटक एउटा पोथी सिंह आफ्ना बच्चाहरूको साथमा शिकारको खोजीमा जंगलतिर निस्किएकी थिए र घना जंगलतिर निक्लिँदै गर्दा साथमा साना साना आफ्ना बचेराहरूलाई पनि लिएर गएकी थिए। शिकार फेला नपरेको धेरै दिन भएको थियो र उसलाई भोक प्यासले एकदमै हैरान बनाएको थियो र बच्चाहरू भोका थिए र लखतरान पर्दै आमाको पछि पछि हिँडिरहेका थिए। यतिकैमा पोथी सिंहले भेडाहरूको बथान फेला पार्छे। आह, धेरै दिनको भोको अनि उताबाट आइरहेका धेरै भेडाहरूको बथान। उसले झटपट भेडाहरूको बथान देख्ने बित्तिकै जोडले एउटा भेडालाई आक्रमण गर्छे र घिसार्दै घिसार्दै आफ्नो गुफातर्फ लैजान्छे। तर दुःखको कुरा, भेडालाई समात्ने क्रममा उसको एक बच्चा भने भेडाहरूकै बथानमा छोडिन्छ, उसलाई थाहा पनि हुँदैन र ऊ सानो बच्चा भेडाहरूकै पछि पछि लागेर जान्छ। यसरी भेडाहरूकै समूहमा छुटेको सिंहको बच्चा भेडाहरूसँगै हुर्किँदै जान्छ। भेडाले जे जे खानेकुरा खान्छ, जस्तो गर्छ, उसको दैनिकी जसरी बितिरहेको हुन्छ त्यसै गरी त्यो सिंहको बच्चाले पनि आफ्नो जीवन बिताउन थाल्छ। यस्तैमा एक दिन एक सिंहले फेरि उक्त भेडाहरूको समूहमा आक्रमण गर्छ। अचम्म यो हुन्छ कि भेडाहरूको बीचमा त अर्कै सिंह पो मजाले बसिरहेको छ। भेडाका बछेराहरू भेडाहरू यत्र तत्र भाग्दै गर्दा त्यो सिंह मजाले बसिरहेको छ, कति पनि आत्तिएको छैन। जंगली सिंहलाई बडो आश्चर्य लाग्छ। उसले भेडाको शिकार गर्नुको साटो त्यो भेडाको बीचमा रहेको सिंहको बच्चालाई लखेट्न थाल्छ। जति जति सिंहले त्यसलाई लखेट्थ्यो उति उति त्यो बच्चा भाग्ने गर्थ्यो र भन्थ्यो, कृपया मलाई केही नगर्नुहोस्, कृपया मलाई केही नगर्नुहोस्, मलाई आफ्नै भेडाको बगालतिर जान दिनुहोस्, म भेडाको बथानबाट छुट्टिएर अन्त कतै जान चाहदिन। उता जंगली सिंहले भन्दै थियो, त पनि सिंह नै होस्, आफ्नो पहिचानलाई चिन, आफ्नो क्षमतालाई चिन। तर त्यो भेडाहरूको बीचमा हुर्किएको सिंहलाई विश्वासै लागिरहेको थिएन कि आफू सिंह हुँ भनेर। उसले जता जता भेडाको बथान दौडिरहेको थियो उतै उतै दौडिएर आफ्नो ज्यान बचाउन खोजिरहेको थियो। फेरि यताबाट लखेटिरहेको सिंहले भन्थ्यो, एकैछिन रुक, त भेडा होइनस्, त सिंह होस्, त यो भेडाको बथानमा कसरी आइपुगिस्, त आफ्नो पहिचानलाई किन गुमाइरहेको छस्, आफूले आफैलाई निहाल, चिन। उसले मान्दै मानिरहेको थिएन। भेडाहरूकै बथानतर्फ दौडिरहेको थियो, लम्किरहेको थियो। अन्त्यमा त्यो जंगली सिंहले त्यसलाई बल्ल बल्ल घिसारेर पोखरीको नजिक लैजान्छ र घोक्र्याउँदै उसको आफ्नै तस्बिर पानीमा हेर्न लगाउँछ। नभन्दै बल्ल त्यो भेडाको बथानमा हुर्किएको सिंहले आफू सिंह नै भएको चाल पाउँछ। बा, यत्रो दिनसम्म भेडाको बथानमा रहेर आफूलाई पनि भेडा सम्झिरहेको त्यो सिंह अचम्म पर्छ र आफ्नो लुकिरहेको पहिचानलाई पत्ता लगाएर ऊ अनौठो मानेर आफैलाई निहाल्न खोज्छ र भन्छ, म कहाँ आइपुगेछु, मेरो पहिचान, मेरो आफ्नो समूह अर्कै रहेछ, यहाँ यो कसरी भयो? साथीहरू, कहिलेकाहीँ हामी गलत सङ्गतका कारणले गर्दा आफू नै को हौँ भन्ने बिर्सिन पुगेका हुन्छौँ। भेडी गोठमा जिन्दगी काटिरहेका हुन्छौँ। कतै हामीले आफ्नो अस्तित्वलाई बिर्सेर अरूले हाम्रो अर्थ जस्तो लगाइदियो त्यस्तै हामी बनिरहेका हुन सक्छौँ। त्यो बेलामा हामीलाई हामी वास्तवमा को हौँ त भनेर चिनाउने गुरु चाहिन्छ, जसले हामीलाई घोक्रे ठ्याक लगाएरै भए पनि तिम्रो पहिचान यो हो, भनेर हाम्रो पहिचानलाई दिलाएरै छोड्छ। त्यसैले भनिन्छ नि, जैसा सङ्गत वैसा रङ्गत। सङ्गतको धेरै ठुलो असर हुन्छ। दर्शकवृन्द, यो कथा हुन त छोटो छ, तर यो कथाले बोकेको सन्देश, यो कथाले दिन खोजेको अर्थ धेरै लामो छ। यो कथा हजुरहरूलाई कस्तो लाग्यो नि? यदि मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट पनि गर्न नभुल्नुहोला। दर्शकमा फेरि पनि यस्तै गजबको कथा लिएर उपस्थित हुनेछु। अहिलेलाई भने म दिला शाह बिदा लिन्छु। त्यतिन्जेल हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल। हस्त, धन्यवाद, नमस्कार।